दर्शकबिन नमस्ते। कार्यक्रम मनको साइनोमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम मनको साइनोमा आज हामीसँग हुनुहुन्छ एकजना गेस्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। म सबैभन्दा पहिला टेलिभिजन धन्यवाद। म सबैभन्दा पहिला टिभी टुडे एचडी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज मलाई यहाँसम्म आमन्त्रण गरेर आफ्ना कुराहरू राख्ने, आफ्नो अनुभवहरू सेयर गर्ने अवसर दिनुभयो, यसका लागि हार्दिक आभार।
हजुर, कति व्यस्तता छ अहिले तपाईँ?
म व्यस्त नै छु भनौँ। म एउटा पेसाले शिक्षक पनि, म टिचिङ पनि गर्छु, पढाउँछु पनि लामो समयदेखि। यसका साथसाथै मेरो अर्को पेसा भनौँ कलाकारिता, यो दुइटै पेसालाई मैले सँगसँगै लिएर जानुपर्ने भएको हुनाले अलिक बिजी नै छु, व्यस्त नै छु, टाइम पनि म्यानेज गर्नुपर्ने हुन्छ, अलि व्यस्त नै हुन्छु भनौँ।
कति साल भयो यो कलाकारिता क्षेत्रमा लागेको?
म त लगभग 20 वर्ष जति भयो होला यो कलाकारिता क्षेत्रमा। रुचि त मलाई सानैदेखि स्कुल पढ्ने बेलादेखि नै रुचि थियो। म नाचगान अभिनयतिर रुचि राख्ने गर्थेँ र मैले सबैभन्दा पहिला मोडलिङबाट यो आफ्नो कला यात्रालाई सुरुवात गरेँ। त्यसपछि नेपाल टेलिभिजन कोहलपुर क्षेत्रीय प्रसारण केन्द्र भर्खर भर्खर सञ्चालनमा आएको थियो। त्यहाँबाट हामीले यो टेली श्रृङ्खला र निर्माण गऱ्यौँ। टेली श्रृङ्खलामा हामीले अभिनय गर्ने, निर्माण गर्ने प्रक्रियाबाट नै यो टेलिभिजनमा म प्रवेश गरेँ। टेलिभिजनको मेरो यात्रा सुरुवात भयो। त्यसपछि मलाई सबैभन्दा पहिला यो फिल्म क्षेत्रमा म नाटक त पहिलादेखि नै गर्दै आएको थिएँ र म लगभग 22 वर्षको थिएँ होला।
हजुर,
त्यो 22 वर्षको ठिटोलाई विश्वास गरेर रेशम चौधरीले त्यति बेला यो थारूहरूको कथामा आधारित ऐतिहासिक चलचित्र कमैया निर्माण गर्दै हुनुहुन्थ्यो। त्यो कमैयामा मलाई जमिनदारको छोरा को एउटा अवसर दिनुभयो, त्यो भूमिका दिनुभयो।
यो भन्छन् नि, सानैमा तपाईँको रुचि कलाकारिता क्षेत्रमा थियो या पछि आएर तपाईँमा यो सोच आयो कि मैले चाहिँ कलाकार बन्नुपर्छ भन्ने?
हजुर, होइन, मलाई त इन्ट्रेस्ट त सानैदेखि नै थियो नाच्ने गाउने। त्यो सानैदेखि नै मलाई नाच्ने गाउनेतिर, अभिनय गर्नेतिर इन्ट्रेस्ट थियो। नाटकहरू गर्ने, नाच्ने गाउनेतिर मलाई सानैदेखि नै लगाव थियो। र त्यो हुँदाखेरि जब म कलेज पढ्न गएँ, क्याम्पस पढ्न गएपछि त्यो एउटा बाटो अवसर पनि खुल्यो। म क्याम्पस पढ्न थालेपछि त्यो अवसरहरू पनि मेरो आफ्नो इच्छा र चाहनाहरूलाई पनि अगाडि बढाउने एउटा अवसर पाएँ। त्यसरी म त्यहाँबाट सधैँ अगाडि बढ्नु पर्यो, पछाडि फर्केर मैले अहिलेसम्म त्यो कला यात्रालाई पछाडि फर्केर हेर्नु परेको छैन।
घर परिवारबाट कस्तो सपोर्ट छ यसमा?
एकदमै मेरो घर परिवारले सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र म आज यहाँसम्म समय यो व्यवस्थापन गरेर यहाँसम्म पुग्न सकेको छु। र अब घर परिवारको कुरा कोट्याइहाल्नुभयो, म अलिकति आफ्नो पारिवारिक अवस्थाको बारेमा पनि यहाँ बताउन चाहन्छु।
हजुर, हुन्छ हुन्छ, हजुर हजुर
म यो कला यात्रामा भर्खर भर्खर प्रवेश गरेको थिएँ। मैले टेलिभिजनमा, नाटकहरूमा मोडलिङ गर्दै थिएँ। भर्खरै मैले कमैया फिल्मको सुटिङ सकेको थिएँ र त्यति बेला नै अनि यो नाटकको तयारी गर्दै थिएँ। नाटकको तयारी गर्दा गर्दै नाटक लेखन र निर्देशन म आफै पनि, अभिनय पनि म आफै गर्छु। मलाई एउटा रुचिको विषय भनेको नाटक पनि हो। रङ्गमञ्चमा काम गर्न पाउँदाखेरि छुट्टै आनन्द पनि आउँछ।
हजुर।
त्यही क्रममा मेरो आमाको एक्सिडेन्ट भयो, उहाँ बिरामी हुनुभयो। एक्सिडेन्टमा बिरामी भएपछि मैले 2 वर्ष लगभग लखनऊमा राखेर औषधि उपचार गरेँ र उहाँ अहिले अझै पनि मेरो आमा अहिले 16 वर्ष जति भयो बिरामी हुनुहुन्छ र त्यो आमाको स्याहार पनि गर्नुपर्ने भएको हुनाले मैले पुरै यो काठमाडौँमै बसेर आफ्नो कला यात्रालाई चाहिँ अगाडि बढाउन सकेन। यो मेरो जिन्दगीमा लागेको मलाई एउटा पछुतो मैले गर्न सकेन, यो कारणले गर्न सकेन भन्ने कुरा मलाई एउटा अलिकति त्यहाँनिर मलाई चाहिँ अलिक खड्किन्छ।
होइन, आमाको सेवा गर्दै हुनुहुन्छ, त्यो त एउटा भाग्यमानी छोरा पो हुनुहुन्छ तपाईँ, हो कि नै भन्नु त?
एकदमै मलाई जहाँसम्म लाग्छ आमाको आशीर्वादले नै होला सायद म यहाँसम्म पनि आइपुगेको छु। अहिले मैले यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बर्दिया जिल्लाको म जिल्ला अध्यक्ष पनि छु र एउटा त्यो जिम्मेवारी पनि छ मलाई स्थानीय कला र संस्कृतिको संरक्षण गर्ने, तिनीहरूलाई प्रवर्धन गर्ने र नव कलाकारहरूलाई प्रोत्साहन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी र गहन एउटा त्यो भूमिका पनि मैले निर्वाह गर्नुपर्नेछ। त्यो पनि साथसाथै मैले अब एउटा लोककला संस्कृतिको लागि पनि म निरन्तर रूपमा लागि परेको छु। र एउटा कुरा अब हजुरलाई भनौँ, मैले भर्खरै यो हाम्रो सांस्कृतिक संस्थान यो राष्ट्रिय नाचघरबाट एउटा कार्यक्रम लागि पनि मैले कुरा गरेको छु। यो लोक नृत्य बर्दिया जिल्लामा प्रचलित भएका लोक नृत्यहरूलाई त्यो दस्तावेजको रूपमा तयार गर्ने, त्यो डकुमेन्ट्री बनाउने, त्यसको भिडियो बनाउने र केन्द्रसम्म पुर्याउने एउटा मैले त्यो जिम्मेवारी पनि पाएको छु। म लगत्तै अब केही समयमै बर्दिया जिल्लामा रहेका हाम्रा लोक संस्कृति, लोक कला संस्कृतिलाई संरक्षण गर्नको लागि एउटा कार्यक्रमको पनि तयारी गर्दैछु यो राष्ट्रिय नाचघरसँगको सहकार्यमा।
जसरी यो महोत्सवहरू हुन्छ, त्यसमा पनि तपाईँको सहभागिता हुन्छ भन्नाले एउटा तपाईँ बर्दियाको चाहिँ एउटा यो प्रतिष्ठानको अध्यक्ष नै हुनुहुन्छ भनेपछि त्यही भएर तपाईँ
हजुर, एकदमै। हजुर, एकदमै खड्केको कुरा गर्नुभयो। यो अलिकति कलाकारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ। काठमाडौँमा बसेर जसले कलाकर्म गर्छ त्यो राष्ट्रिय कलाकार, जो आफ्नै ठाउँमा बसेर कलाकर्म गर्छ र आफ्नो मौलिक कला संस्कृतिलाई उजागर गर्छ, संरक्षण गर्छ, त्यसमा निरन्तर रूपमा लागि परेको छ, त्यसलाई चाहिँ स्थानीय कलाकारको ट्याग लगाइदिँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ। मैले थुप्रै मेला महोत्सवमा पनि काम गरेँ, मेला महोत्सवको सांस्कृतिक समितिको संयोजक भएर पनि काम गरेँ। यसरी गर्नुपर्दाखेरि त्यहाँका स्थानीय आयोजकहरूले हेर्ने दृष्टिकोण चाहिँ एकदमै हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ एकदमै नकारात्मक दृष्टिकोण छ कि उहाँहरूले चाहिँ काठमाडौँबाट जाने कलाकारहरूलाई चाहिँ राष्ट्रिय कलाकार भन्नुहुन्छ, एकदमै उहाँहरूलाई सम्मान गर्नुहुन्छ, उहाँहरूलाई दिने पारिश्रमिक पनि धेरै नै हुन्छ। तर हामी त्यहीँ बसेर गर्ने कलाकारहरूलाई दिने पारिश्रमिक, हेर्ने दृष्टिकोण पनि उहाँहरूको फरक हुन्छ कि स्थानीय आयोजकहरूको। त्यो बेला चाहिँ अलिकति मन दुख्छ। म टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण स्थानीय क्षेत्रमा क्रियाशील सम्पूर्ण कलाकारहरूको यो आवाजलाई, यो बोलीलाई मैले आज हजुरको यो टेलिभिजनको मार्फतबाट पनि म एउटा सन्देश दिन चाहन्छु। उहाँहरूलाई पनि, उहाँहरू पनि एउटा कला स्थानीय र राष्ट्रिय भन्ने कुरा हुँदैन कि मेरो मान्यता चाहिँ कला भनेको सबै कुरा हाम्रा राष्ट्रिय कला हुन्। राष्ट्रिय कला चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, हाम्रा मौलिक कला र संस्कृति जे छन् ती हाम्रा राष्ट्रिय सम्पदा हुन्, राष्ट्रिय संस्कृति हुन्। त्यसको संरक्षण, सम्वर्धन र उजागर गर्नु हामी सबैको कर्तव्य हो। तर यो काठमाडौँमा बसेर कलाकर्म गर्ने चाहिँ राष्ट्रिय कलाकार, तर स्थानीय क्षेत्रमा बसेर कलाकर्म गर्नेले चाहिँ स्थानीय कलाकार भनेर जुन हेरिन्छ, जुन त्यो विभेदको व्यवहार गरिन्छ, त्यो चाहिँ मलाई अलिकति दुःख लाग्छ त्यो विषयमा चाहिँ।
भनेको जति पनि पारिश्रमिक दिँदैनन् भन्छन् नि महोत्सवबाट, हो?
एकदमै त्यो अब स्थानीय क्षेत्रमा बसेर कलाकर्म गर्ने कलाकारहरूलाई चाहिँ पारिश्रमिक चाहिँ एकदमै विभेद गरिन्छ। यो कुरा चाहिँ लाई चाहिँ मैले एउटा विभेदकै रूपमा लिन्छु।
अनि अर्को चाहिँ तपाईँको आफ्नो रिलेसनमा भएको जो हुन्छ नि कलाकार, तिनीहरूलाई मात्र ल्याउने अनि तिनीहरूलाई मात्र बढी फोकस गर्ने पनि गरिन्छ भन्छन् नि।
हजुर, अहिले त अब के भइसक्यो भनेपछि यो मेला महोत्सवहरू ठेक्कामा दिने चलन कि एउटा आयोजक हुन्छ, आयोजकले एउटा त्यो कलाकारहरूसँग कन्ट्याक्ट गर्छ, ठेक्का लिन्छ, अनि आफूलाई कम पैसामा आफूले भनेको कुरा खाइदिने, आफूसँग धेरै ठाउँमा मेला महोत्सवमा हिँड्ने कलाकारहरूलाई थोरै पैसामा पनि ल्याएर आउने सिस्टमै भइसक्यो कि यो। यसले गर्दाखेरि जो दर्शकहरूको माग हुन्छ, जो कलाकारलाई दर्शकहरूले रुचाउनु भएको हुन्छ, ती कलाकारहरूलाई दर्शकसँग त्यो सम्बन्ध स्थापित गर्ने अथवा दर्शकसम्म लैजाने कुरामा पनि यसले विभेद गरेको छ कि दर्शकको माग एउटा कलाकार हुन्छ, तर ठेकदारहरूले अर्कै कलाकारलाई लिएर प्रस्तुत गरिदिनुहुन्छ कि यो सिस्टम पनि छ अहिले चाहिँ।
त्यस्तो। ए, अनि अरू टिचिङ पेसालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
एकदमै गहन विषय सोध्नुभयो र मैले अहिलेसम्म आफ्नो समयलाई एकदमै म्यानेज गरेको छु।
हजुर।
मैले अघि पनि भने, घरमा बिरामी आमा हुनुहुन्छ, आमाको स्याहार गर्नुपर्छ, त्यो समय एउटा मलाई चाहिन्छ। अर्को मेरो पेसाले म शिक्षक हुँ र त्यो र कलाकर्म, यो तिनटै कुरालाई चाहिँ मैले एकदमै मिलाएर म्यानेज गरेर लिएर गएको छु। विद्यालयलाई पनि मैले पुरा समय दिएको छु। र समय एउटा कुरा के हुँदो रहेछ भनेपछि समय म्यानेज गर्न जान्नु पर्दो रहेछ, समय व्यवस्थापन गर्न जान्नु पर्दो रहेछ। मलाई साथीहरूले धेरै सोध्नुहुन्छ, तैँले कसरी टाइम म्यानेज गर्छस् के, त कार्यक्रममा पनि हिँडिराखेकै हुन्छस्, स्कुल पनि तैँले जानुपर्छ, घरमा आमा पनि बिरामी हुनुहुन्छ, कसरी तैँले समय म्यानेज गर्छस् भनेर साथीहरूले पनि सोध्ने प्रश्न हो यो। र आफ्नो इच्छा भयो भने हामीले समय पनि म्यानेज गर्न सकिँदो रहेछ भन्ने कुरा म आफैलाई हेर्छु कि त्यहाँबाट पनि मलाई एउटा समय म्यानेज गर्न सक्यो भने सबै काम गर्न सकिँदो रहेछ भन्ने कुरा महसुस हुन्छ।
अब हामी तपाईँको जीवनमा चाहिँ माया प्रेमको सम्बन्धमा कुरा गरौँ। जीवनमा कहिले त्यस्तो अवस्था आयो जब तपाईँले कसैसँग माया प्रेम गर्नुभयो?
एकदम रमाइलो कुरा सोध्नुभयो। मैले अब त्यसरी ठ्याक्कै अनि बिहे नै गर्नुपर्छ भनेर त्यसरी अब माया प्रेम त अब त्यसरी गरिनँ, तर मलाई मन पराउने पनि धेरै हुनुहुन्थ्यो, धेरैले प्रस्ताव पनि राख्नुभयो मसँग। तर म एउटा सङ्घर्षकै दौरानमा।
होइन, तपाईँलाई प्रस्ताव राख्ने त एउटा कुरा भयो, तपाईँले चाहिँ
हजुर हजुर, अब मैले पनि अब मन पराएँ होला, अब मन पराइयो होला। अब त्यसरी मन पराएर पनि अब गहिरो रूपमा त्यसरी अब बिहे नै गर्ने त्यसरी अब त
पागल प्रेमी चाहिँ हुनुभएन।
त्यसरी चाहिँ भइएन। धेरै प्रेम प्रस्तावहरू आउँथे, मसँग पनि आउँथे, तर म एउटा सङ्घर्षकै दुनियाँमा थिएँ, सङ्घर्षकै दौरानमा थिएँ।
हजुर,
मैले आफ्नो एउटा लाइफलाई अगाडि बढाएर हिँड्नुपर्ने थियो। त्यसरी म त्यसरी माया प्रेममा त्यसरी अल्झिएन, म अगाडि बढेँ भनौँ अब त्योबाट।
तपाईँले राउटेहरूको बारेमा नि के कुरा भन्नुभएको थियो, त्यो के मुभीहरू हो कि तपाईँको के सांस्कृतिक प्रोग्राम हो त्यस्तो केही?
हजुर, मैले राउटेको विषयमा पनि मलाई एउटा यो संस्कृतिमा पनि लोपोन्मुख जातिको संस्कृति कलाको खोज अध्ययन गर्न एकदमै रुचि लाग्छ कि मलाई त्यो विषयमा।
हजुर,
मैले राउटेको विषयमा पनि अलिकति अध्ययन गरेँ। मैले आफूले राउटे नदेखे पनि त्योसँग सम्बन्धित मान्छेहरूसँग मलाई अब यो नाटकको क्षेत्रमा अलिकति अगाडि बढाउने मलाई सहयोग गर्ने हारुन अली दाई हुनुहुन्थ्यो। उहाँसँग पनि यो विषयमा अलिकति मैले, उहाँले राउटेको नाटक पनि गर्नुभयो। उहाँसँग सङ्गतले, उहाँको प्रेरणाले मैले राउटेको नाच सायद स्टेजमा अहिलेसम्म राउटेको नाच मैले नै होला गरेको। जहाँसम्म नेपाल टेलिभिजनको कार्यक्रम थियो नयाँ वर्षको यो एनटिभी नाइट, त्यहाँ धेरै खोज गरेर अध्ययन गरेर राउटेको सामानहरू, त्यो कोसी, मधुस अनि पुरानो कपडाहरू सबै सङ्कलन गरेर राउटेको नाच मैले टेलिभिजनमा प्रस्तुत गरिसकेपछि पहिला त खै यो के होला के होला जस्तो लाग्थ्यो। धेरै प्रशंसा पाएँ कि मैले त्यहाँबाट, यति खुसी लाग्यो, मैले आफूले गरेको कामबाट एकदमै खुसी लाग्यो। अहिले पनि खोज्न सक्नुहुन्छ, अब युट्युबमा भेटिन्छ, राउटे डान्स खगेन्द्र नेपाल भनेर सर्च गरेपछि पनि भेटिन्छ। त्यो एकदमै मेहनत गरेर प्रस्तुत गरेँ मैले, त्यहाँबाट आफूलाई पनि एकदमै खुसी लाग्यो।
कुनै बेला खगेन्द्र नेपाल एकदम चर्चित नाम हो तपाईँको, हामीले इन्डियन न्युजहरूमा पनि तपाईँको नाम हामीले पत्रिकामा देखेको छौँ, हो कि नै?
हजुर हजुर हजुर।
अनि त्यति चर्चित व्यक्ति एकाएक गायब हुनुको कारण?
मलाई अब यो प्रसङ्ग कोट्याइहाल्नुभयो हजुरले। म सङ्घर्षकै दौरानमा थिएँ, सङ्घर्षकै सिलसिलामा यो नाटकको ट्रेनिङ गर्नुको लागि इन्डियासम्म पनि पुगेँ म, लखनऊमा।
हजुर हजुर,
र त्यति बेला मैले यता फिल्महरू पनि गरिसकेका थिएँ। मैले यो हाम्रो स्थानीय भाषा थारू भाषाको 7वटा जति चलचित्रहरू गरेँ मैले।
कमैया मुभीमा पनि गर्नु।
कमैयादेखि लिएर डगर, भुइँचाल, तागत लगायतका अब फिल्महरू गरेँ।
हजुर,
त्यति बेला अब यो कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दियासम्म यो थारू चलचित्रका लागि एउटा उर्वर भूमि थियो, प्रशस्त चलचित्रहरू बन्ने गर्थे। त्यति बेला म लगायतका साथीहरू कलाकर्मीहरू थारू मुभीमा एकदमै चर्चित थियौँ। त्यति बेला हामीले खोजी खोजी पनि अब आउनुहुन्थ्यो, हामीसँग काम गर्नु पऱ्यो भनेर आउनुहुन्थ्यो। त्यति बेला काम गर्दै थिएँ। 81 त्यो आमाको एक्सिडेन्ट भइसकेपछि मैले लखनऊको बसाइ पनि छुट्याउनु पर्यो। र
अनि तपाईँले मुभी पनि निर्माण गर्नुभएको थियो,
हजुर, मैले आफूले लगानी गर्नुभन्दा पनि अरू चलचित्रहरूमा मैले थुप्रै चलचित्रमा अभिनय गरेँ। नेपाली चलचित्र लक्ष्मी रानी जो शुभेच्छा थापाले निर्देशन गर्नुभएको छ, त्यसमा पनि मैले अभिनय गरेँ। नेपाली फिल्महरू पनि मेरो रुचि
कुन कुन मुभीहरू थियो नेपाली भनिदिनुहोस् त।
नेपाली फिल्म लक्ष्मी रानी मेरो भर्खरै रिलिज भइसकेको छ।
हजुर,
त्यसपछि अहिले अर्को फिल्म पनि अब मैले गर्दैछु, यो मायाको गाउँ भन्ने, त्यसमा गर्दैछु। म लगभग कन्ट्याक्ट भइसक्यो। अब यो पौषदेखि सायद छायाङ्कनमा जान्छ होला, त्यसमा पनि काम गर्दैछु मैले। यस्तै अब अलिकति गाह्रो चाहिँ के हुँदो रहेछ भनेपछि मेरो बसाइ चाहिँ अहिले बर्दिया छ। यो हामी अब मफसलमा बस्ने मान्छेहरूलाई अलि अब यो राजधानीसम्म आएर जोडिन अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। यो चाहिँ पीडा बोध हुन्छ कि।
मैले एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई।
हजुर
मुभी भन्नुभयो, जसरी अघि अब तपाईँको के अरे महोत्सवहरू भन्नुभयो, त्यहाँ पनि लिङ्ककै मान्छे राख्छ भन्नुभयो, अनि मुभीमा पनि तपाईँको अडिसन मात्र भन्ने, तर राख्दाखेरि चाहिँ आफ्नै मान्छे राख्ने, तपाईँको अनुभव?
हजुर, एकदमै हजुर, एकदमै मैले पनि यो अनुभवहरू भेटेको छु। मसँग छ, मैले थुप्रै रङ्गमञ्चदेखि नाटकदेखि चलचित्रसम्म अभिनय गरिसकेँ। मैले थुप्रो 20औँ वर्ष यो क्षेत्रमा मैले बिताइसकेँ। मैले नगरेको भूमिका भनेको कुनै पनि छैन होला कि। टेलिभिजनमा एनटिभी कोलपुरमा गर्ने बेला पनि हामीले थुप्रै प्रत्येक हप्ता टेलिसिरियल हुन्थ्यो, एउटा कमेडी सो हुन्थ्यो, त्यसमा काम गरिन्थ्यो।
र सबै खाले भूमिकाहरू मैले निर्वाह गरेको छु कि। त्यसरी हुँदाखेरि यहाँबाट ल तपाईँले ल यो चलचित्रको लागि यस्तो भूमिका छ, ल आउनु पऱ्यो काठमाडौँ आउनुहोस्, अडिसन दिनुहोस् गर्नुहोस् भन्ने थुप्रैचोटि त म यहाँबाट पोखरासम्म पनि पुगेँ कि। बर्दियाबाट पोखरा रातारात मैले गाडी चढेर भोलि सुटिङ छ, तपाईँ यो भूमिकाको लागि तपाईँलाई फिट हुन्छ आउनुहोस् भनेर भन्यो, त्यहाँसम्म पुग्यो। पुगिसकेपछि के हुन्छ भनेपछि ल यो यस्तो भयो, यस्तो थियो, यस्तो गर्नु पऱ्यो। अनि मलाई चित्त बुझेन, म त एकचोटिको मेरो अनुभव पनि छ, म पोखराबाट पुगेर त्यो स्क्रिप्ट सुनेर म रातारात फर्केर पनि आएँ कि, चित्त नबुझेर के।
राख्ने बेला आफ्नै मान्छे राख्ने।
हो, त्यो आफ्नो मान्छे भन्दा पनि भूमिका पनि अब त्यस्तो कस्तो विश्वास गर्न नसके जस्तो पनि, अनि उहाँहरूले हेर्नुहुन्छ देख्नुहुन्छ अनि देख्दाखेरि त हो नि भनेर भन्नुहुन्छ, फेरि कस्तो विश्वास गर्न नसके जस्तो कि।
यो कस्तो भयो भने प्रचार प्रसारको लागि बढी भयो कि फलानु मुभी आउँदैछ अडिसन छ भनेर प्रचार प्रसार चाहिँ बढी भयो।
एकदमै एकदमै हो हो
लास्टमा तपाईँले जुन भन्नुभयो अब राख्ने बेला चाहिँ आफ्नै मान्छे राख्ने अनि अलिक प्रचार होस् भनेर पनि हो कि त्यस्तो।
हो हो एकदमै एकदमै। त्यस्तो पनि मैले मसँग त्यत्रै अनुभव छ, आज अब यहाँ खोलेर साध्य पनि भएन। र धेरै अनुभव, धेरै त्यस्ता अनुभवहरूको सङ्गालो पनि छ मसँग, धेरै त्यस्ता अनुभवहरू छन् जसले एउटा व्यवहारमा एउटा देखाउने र काम गर्दाखेरि अर्को गर्ने धेरै यस्ता मान्छेहरूसँग सङ्गत पनि भएका छन्।
अनि अरू लकडाउन कसरी बित्यो, यो लकडाउनले चाहिँ के पाठ सिकायो?
लकडाउनको अवधिमा सुरुमा एक महिना त एकदमै गाह्रो भयो कि, एक महिनासम्म त अब गाह्रो भयो, घरमै पनि बसियो। त्यसपछि चाहिँ अब घरमा बस्न पनि मनले लागेन कि।
तपाईँ त शिक्षक मान्छे, अनलाइन क्लास पनि होला,
अनलाइन क्लासहरू पनि गरियो, क्लासहरू पढाउनु पनि पढाइयो अनलाइनबाट, रेडियोबाट पनि पढाइयो, टेलिभिजनबाट पढाइयो। अलिकति शिक्षाको कुरा पनि गर्छु म, शिक्षक पनि भएको हुनाले हजुर पढाइयो, अनि अब रेडियोबाट पनि पढाइयो।
टेलिभिजनबाट नि पढाउनु भएको कुन? हजुर,
त्यसपछि अब त्यो पढाउने काम त छँदै थियो, तर अब अर्को कुरा पनि अब यो रङ्गकर्मको कुरा, अब चलचित्रको कुराहरू पनि, भिडियो कुराहरू पनि। मैले यो लकडाउन अवधिमा 4वटा म्युजिक भिडियोहरू मैले सुटिङ गरेँ। 4वटा यो बर्दिया जिल्लाको कला र संस्कृतिसँग र प्रकृति, बर्दिया राष्ट्रिय निकुञ्ज अब यो नेपालको एउटा पर्यटकीय केन्द्र पनि भयो, त्योसँग सम्बन्धित भएर एउटा गीत थियो, हाम्रो रमेश थापा सरले लेख्नु भएको थियो। त्यो गीतमा मैले आफैले अभिनय पनि गरेँ, प्रभास सुवेदी सरको स्वर थियो र त्यो बर्दिया जिल्लाका सबै संस्कृति र प्रकृतिलाई समेटेर यो म्युजिक भिडियो तयार पारेको छु, मैले निर्देशन गरेको अनि त्यो गरेँ। त्यसपछि हाम्रो गोपाल नेपाल जीएमजीको एउटा गीत गरियो, त्यही बर्दियामै सुटिङ गरियो। अनि त्यसपछि एउटा दसैँ गीत गरियो, सेरी औजीजीको दसैँ गीत गरियो। त्यसपछि अहिले भर्खरै अब केही समयपछि नै आउँछ होला, नेपाल प्रहरीको सङ्घको गीत पनि गरेँ मैले, नेपाल प्रहरीको सहकार्यमा। एउटा मलाई जिन्दगीमा गरेको कामहरूमध्ये एउटा खुसी लाग्ने काम पनि त्यो हो। यो जसमा बसन्त पाण्डे, इन्सपेक्टर साहब बसन्त पाण्डे हुनुहुन्छ, उहाँले लेखेको शब्द छ, सेरी औजीको लय र स्वर छ। त्यो गीतमा नेपाल प्रहरीको सबै घटनाहरू र त्यो नेपाल प्रहरीको एउटा उहाँहरूले गर्ने कामहरू सबै समेटेको छ त्यो गीतमा। अब केही समयपछि छिट्टै सबै कामहरू सकिसकेको छ। अब उहाँहरूले अलिकति थोरै यो प्रहरीको गीत भएको हुनाले अनुमति लिन मात्रै अलिकति त्यो प्रक्रिया हुँदो रहेछ, त्यो कामले अड्केको छ। त्यो सेरी औजीजीको त्यो गीतमा मैले काम गरेँ र काम गर्न पाउँदाखेरि एउटा खुसी पनि लाग्यो कि।
कसरी जुर्यो त्यो काम गर्ने मौका?
अब यो प्रहरीसँग मैले यो सामाजिक क्षेत्रमा पनि बाजुको कुरा खोल्नै पर्छ सबै कुरा, सामाजिक क्षेत्रमा पनि म सहभागी छु। लायन्स क्लब भयो, अनि यो विकास प्रेमी युवा समूह बर्दिया छ, त्यसको पनि केन्द्रीय सचिव हुँ। यसै गरेर अरू सामाजिक सङ्घ संस्थाहरूमा पनि सहभागी छु र सामाजिक काममा पनि सहभागी भइराख्ने हुनाले ल यो प्रहरी तपाईँ कलाकार पनि निर्देशक पनि सर, एउटा प्रहरीको गीत तपाईँले गरिदिनुपर्छ जसरी पनि भन्ने भावनाले एकदमै ठिक छ सर, मैले यो पेसाभन्दा पनि आफ्नो व्यवसायभन्दा पनि म एकदम यो सामाजिक कामका रूपमा मैले लिएर सर यो गर्छु भनेपछि उहाँहरू विश्वास गर्नुभयो, एउटा जिम्मेवारी दिनुभयो र 2 दिनसम्म अब प्रहरीसँग काम गरियो। उहाँहरूसँग काम गर्दाखेरि पनि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ कि हामी अब यो कलाकर्मी यो नाच्ने गाउनेतिर बढी भएको हुनाले त्यो प्रहरीको चाहिँ अब धेरै सेन्सिटिभ कुराहरू हुन्छ, उहाँहरूको बन्दुकसँग खेल्नुपर्ने, उहाँहरूको त्यो परेडसँग खेल्नुपर्ने, उहाँहरूको नीति नियमहरू हुन्छ, त्योसँग एउटा नयाँ अनुभव पनि भयो मेरा लागि। प्रहरीसँग पनि काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
त्यो गीत कस्तो छ सुनाउन सकिन्छ?
यो प्रहरीको सन्देश छ, हर घन्टा हर क्षण प्रहरी आउँछ, आपद विपद पर्दाखेरि तपाईँले बोलाउनुहोस्, सयमा कल गर्नुहोस्, अनि त्यसपछि हरेक आपद विपदमा प्रहरी तपाईँहरूको साथी हो प्रहरी भन्ने खालको एउटा सन्देश दिन खोजेको छु त्यो गीतले।
अनि हामी अब ऱ्यापिड फायरतिर जाउँ। खगेन्द्र नेपाल निर्देशक, मोडल या टिचर?
एउटा 1, 2, 3 क्याटेगोरी छुट्याउनु पर्ने हुन्छ।
मलाई एकदमै गाह्रो प्रश्न गर्नुभयो सरले, होइन? अब म त अब खै आफूलाई के हो, म आफूलाई पनि चिन्न कहिलेकाहीँ त्यस्तो गाह्रो लाग्छ कि। म टिचर पनि हुँ, रङ्गकर्मी पनि हुँ, म चलचित्रमा पनि अभिनय गर्छु र आफू डान्स पनि गर्छु र म्युजिक भिडियोको निर्देशन पनि गर्छु कि। अब मलाई छुट्याउनै गाह्रो भयो, म के हुँ म आफूलाई थाहा छैन भनौँ। अब एकदमै गाह्रो छ कि यो प्रश्न, मैले यसको उत्तर दिन नै मलाई एकदमै गाह्रो हुन्छ कि।
म्युजिक भिडियो गरेपछि पारिश्रमिक कसैले दिँदैनन् भन्छ नि हो, त्यो अब निर्देशकहरूलाई प्राय।
अब त्यस्तो पनि छ, अब सबै त्यस्तो हुनुहुन्न, अब कोही एक दुईजना म पनि परेको छु कि यस्तोमा, अब एक दुईजना त्यस्तो पनि हुनुहुन्छ, अब कसैले कलाको सम्मान पनि गर्नुहुन्छ। अब सबै अब त्यस्तो आरोप चाहिँ लगाइदिन हालौँ, अब एक दुईजना व्यक्तिहरू त्यस्तो पनि यो क्षेत्रमा हुनुहुन्छ।
नेपाली सेलिब्रिटीहरू है,
हजुर।
नेपाली सेलिब्रिटीहरूमध्ये अहिलेका चर्चित नामहरू पल शाह, पुष्प खड्का र प्रदीप खड्का, यो तिनटैमा 1, 2, 3 क्याटेगोरी छुट्याउनु पर्ने हुन्छ।
अहिले चाहिँ मैले अब पल शाहलाई लिन्छु, किनभने उहाँ पनि धेरै सङ्घर्ष गरेर मोफसलबाट दाङबाट त्यो सङ्घर्ष गर्दै एकदमै एकदमै त्यो मेरो क्षेत्रको मात्रै भन्दा पनि, मेरो प्रदेशको मात्रै भन्दा पनि उहाँलाई मैले किन पनि
पल शाह त तपाईँकै क्षेत्रकै होइन? लिङ्क छ भन्नाले त्यस्तो सम्पर्क के हुन्छ?
हजुर, अब कुराकानी कहिलेकाहीँ यसो हुन्छ होइन। उहाँ अब के भनेपछि यो चलचित्र मात्रै नभएर अहिले अब लोकदोहोरीको क्षेत्रमा पनि उहाँ अगाडि बढ्नु भएको छ। र मैले अब मलाई एकदमै इन्सपायर गरिराख्नुहुन्छ कि बद्री पङ्गेनी दाई, मलाई जहिले पनि दाईले एकदमै हौसला सपोर्ट दिनुहुन्छ। ल भाइ तिमी त्यहाँ बसेर गरिराखेको छौ र पनि हामी एकदमै खुसी छौँ तिमीसँग, तिमी बर्दियामा बसेर गरिराखेको छौ, हामीले काठमाडौँमा गर्न सक्ने कामहरू पनि होइन, कतिपय कामहरू तिमीले त्यहाँ बसेर गरिराखेको हुन्छौ, संस्थाको लागि, लोकदोहोरी प्रतिष्ठानको लागि पनि, अनि त्यसपछि गएर आफै आफ्नो लागि पनि, अनि कला संस्कृतिको लागि पनि तिमीले गरिराखेको छौ भन्नुहुन्छ। एकदमै मलाई हौसला दिनुहुन्छ, दाईप्रति एकदमै सम्मान लाग्छ मलाई। दाईले एकदमै मलाई सहयोग गर्नुभएको छ, हरेक कुरामा सहयोग पुर्याउनुहुन्छ दाईले। म आज यो हाम्रो यो संवादमा बद्री पङ्गेनी दाईलाई पनि र मेरो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रमेश विजी दाईलाई पनि सम्झिन चाहन्छु र समग्र यो कला क्षेत्रमा मलाई सहयोग पुर्याउने सम्पूर्ण अग्रज आदरणीयहरूलाई पनि म टेलिभिजनको कार्यक्रमबाट सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु, जसले मलाई आज हौसला प्रेरणा दिएर यहाँसम्म ल्याइ पुर्याउनु भयो। उहाँ
राजनीतिमा चाहिँ कतिको चासो छ?
एउटा अर्को क्वेसन पनि सोधिहाल्नुभयो हजुरले।
होइन, अब हुन्छ नि,
मलाई राजनीतिमा पनि एकदमै चासो छ, म नढाँटिकन भन्नुपर्दाखेरि राजनीतिमा पनि म एकदमै चासो राख्छु। देशका राजनीतिक घटनाक्रमहरूलाई मैले एकदमै अब सोधिहाल्नुभयो हजुरले, म राजनीतिसँग पनि म एकदमै सचेत छु भनौँ।
ल अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म टेलिभिजन परिवारलाई र स्पेसल म हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने म एउटा मोफसलको कलाकार हुँ। हामी जिल्लामा बसेर काम गर्छौँ, जिल्लामा बसेर काम गर्ने कलाकारहरूलाई पनि यो टेलिभिजनले आज यो आफ्नो कुराहरू, आफ्नो अनुभवहरू यो आदान प्रदान गर्ने एउटा अवसर दियो। यसका लागि टेलिभिजनप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई र विशेष गरेर जिल्लामा बसेर कलाकर्म गर्ने कलाकर्मी साथीहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र आफ्नो यो निरन्तरतालाई नछोड्नुहोस्, लागिरहनुहोस्, एक न एक दिन पक्कै पनि हाम्रो मूल्याङ्कन हुन्छ भन्ने कुरा म यो टेलिभिजनको मार्फतबाट हजुरहरूलाई सन्देश पनि दिन चाहन्छु।
हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि र टेलिभिजन परिवारलाई पनि एकदमै म आभारी छु हजुरहरूप्रति। हस्त, धन्यवाद।
हस्त दर्शकवृन्दहरू, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता विवेकचन्द बिदा माग्छु। नमस्ते।